काठमाडौँको नक्सालमा विश्व प्रसिद्ध ब्रान्डको एउटा होटल छ हिल्टन, जसले ग्राहकलाई अन्तर्राष्ट्रिय स्तरको सुविधा प्रदान गर्छ। विडम्बना, यो 5 तारे हिल्टन जेनजी आन्दोलनमा जलेर ध्वस्त भयो। त्यसपछि होटलले बिमा दाबी गर्यो, तर त्यहाँ जे भयो त्यसले धेरैको मस्तिष्क हल्लाउन सक्छ। खास कुरो के हो भने हिल्टनको 8 अर्ब क्षति भनियो, तर बिमा 5 अर्ब मात्रै गरियो र अहिले 3 अर्बमै बिमा टुङ्ग्याउने तयारी छ। तर असली खेल यतिमा सकिँदैन। नियमले भन्छ यस्तो जोखिमको पुनर्बिमा सरकारी कम्पनीमै अनिवार्य छ। तर हिल्टनको केसमा के भयो भने पुनर्बिमा निजी कम्पनीमा पठाइयो अनि दाबी चाहिँ सरकारी कम्पनीसँग मागियो। अर्थात् सिधा हिसाब, निजी सुरक्षित, सरकारी जोखिममा। यो मिलमतो होइन भने अरू के हो त? अझ ठूलो खुलासा त के छ भने घटना भइसकेपछि ब्याक डेटमा बिमा मिलाउने प्रयास भएको रहेछ। कागजात जलेको बहाना बनाएर भित्रभित्रै अर्बौंको सेटिङ भएको रहेछ। तर प्राधिकरण आयो, उसले कम्पनीलाई जरिवाना गरायो अनि ब्रोकर निलम्बन गर्यो। तर अर्बौंको खेलमा 2-2 लाख जरिवाना हुँदा धेरै प्रश्न खडा भएका छन्। यो जरिवाना हो कि मजाक? अनि को हो यो खेलको मुख्य पात्र? कसले डिजाइन गर्यो यो स्किम र किन निजी दायित्व सरकारी काँधमा थोपर्न खोजियो? यति मात्र होइन, कसरी नियम मिचियो, कसरी कागज मिलाइयो र कसरी अर्बौं सार्ने खेल भयो, यो सबै सवालहरू उठिरहेका छन्। तर कम्पनीले यसबारे कुनै जानकारी नभएको बताएको छ। यस्तोमा हिल्टन केसमा अर्बौंको खेल र यसको पर्दा पछाडि मास्टरमाइन्ड को हो त, यसको खुलासा गर्दैछौँ। हो, हिल्टनको केस अब केवल आगलागी मात्र होइन, यो बिमा क्षेत्रभित्रको सङ्गठित खेल बनिसकेको छ। अर्थात् हिल्टन होटल जलेको घटना अब आगलागीको कथा मात्र रहेन। हाम्रो खोजले के देखायो भने बिमाको नाममा नियम मिचियो, निजी कम्पनी जोगाउने खेल भयो अनि दायित्व सरकारी काँधमा सार्ने प्रयास भयो। हुन त जरिवाना भयो, कारवाही पनि भयो, तर के यतिले सबै सकियो त? होइन, किनकि अझै अख्तियारको अन्तिम निर्णय आउन बाँकी छ। अझै मास्टरमाइन्ड सार्वजनिक भएको छैन। अझै अर्बौंको जिम्मेवारी कसले बोक्ने स्पष्ट छैन। अझ सबैभन्दा ठूलो प्रश्न त के हो भने यो केवल एउटा केस हो कि यही तरिकाले अन्य ठाउँमा पनि दोहोरिँदै गएको छ? किनकि हिल्टन प्रकरणले खोलेको ढोकाले बिमा क्षेत्रभित्र लुकेको ठूलो खेलतिर संकेत गरेको छ।